दर्शक नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँहरूले देख्नुभएको छ अहिले शर्मिला वाइबाजी टर्मिनल एयरपोर्टबाट बाहिर आइराख्नु भएको छ। केही समय अगाडि सामाजिक सञ्जालमा ऋषि धमलासँग जोडिएर धेरै विवादित पनि बन्नुभएको थियो र कतिपयले बच्चाको कुरालाई पनि उठाइरहेका छन्, बच्चा कसको हो भनेर। त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। शर्मिलाजी अहिले देखिरहनु भएको छ, एयरपोर्टमा आइसक्नु भएको छ। के छ यथार्थ भन्ने कुरा हामी यतिखेर शर्मिला वाइबाको छोरी पनि आइसकेको अवस्था छ। आमा छोरीको भेट भएको छ। यिनै छोरीको विषयलाई लिएर कतिपयले ऋषि धमलाको छोरी हो भनेर कुरा उठाइरहेका छन् र यथार्थ के हो, खास कुरो के हो भनेर हामी कुरा गर्छौँ। शर्मिलाजी आउनुभयो, छोरी देखेपछि भाव्य भएर रुँदै हुनुहुन्छ। धेरै कुराहरू छन्, उहाँले धेरै कुराहरू त सामाजिक सञ्जालमा भनिसक्नु भएको छ। हामी उहाँको कुराहरूलाई फेरि कोट्याउने हाम्रो चाहना त होइन, तर पनि सामाजिक सञ्जालमा कतिपयले शर्मिला वाइबाजी र उहाँको छोरीलाई जोडेर ऋषि धमलाजीको छोरी हो भन्ने किसिमका कुराहरू गरेका छन्, डिएनएको कुराहरू गरेका छन्। यही विषयमा हामी तपाईँहरूलाई भिडियो बनाउँदैछौँ। केही समयपछि हामी कुराकानी गर्छौँ, के छ यथार्थ, खास कुरो के हो भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन्छौँ। जुन विषयवस्तु उठेको थियो यिनै छोरी हुन्, उहाँकै विषयलाई लिएर सामाजिक सञ्जालले विभिन्न किसिमका तर्कहरू राखेको छ। शर्मिलाजी आँखाभरि आँसु बनाएर रोइरहनु भएको छ। यो समयमा कसरी कुरा गर्ने भन्ने सोच सँगसँगै के हो त यथार्थ भन्ने तपाईँहरूलाई जानकारी दिनेछौँ। ल जाउँ जाउँ बाहिर जाउँ। अझ अगाडि। शर्मिलाजीको आँखाभरि आँसु तपाईँहरूले देखिरहनु भएको छ। उहाँले जुन कुरा बोल्नुभएको थियो फेरि ऋषि धमलाजीसँग माफी पनि माग्नुभएको छ सामाजिक सञ्जालको हिसाबले। तिनै कुराहरू हुन्, हामी ती कुरालाई कोट्याउन चाहन्नौँ। बच्चाको कुराहरूलाई चाहिँ हामी अगाडि गर्छौँ।
नरु भनेको। नरु भनेको। कसले के भने म जेल गयो भनेर हल्ला गर्दैछ क्या। त्यो भएर रुइरहेको यो। अब यो बच्चाको विषयमा चाहिँ धेरै मान्छेहरूले चाहिँ अब होइन अन्य मान्छेको हो, ऋषि धमलाको हो भनेर धेरैले आरोप लगाइरहेको छ होइन। यो नानी मैले पाएको पनि होइन, यो नानी चाहिँ मैले एडप्ट गरेको नानी हो होइन। यो बच्चाको विषयमा धेरै चरित्र हत्या भइरहेको छ। सामाजिक सञ्जालमा धेरैजनाले चाहिँ नराम्रो लेखेर हालेको छ होइन। हाम्रो विषयमा चाहिँ शर्मिला वाइबाले यो गर्यो त्यो गर्यो भनेर होइन। मैले कसै बच्चालाई एउटा एडप्ट गरेर राखेको हो होइन। ऊ चाहिँ मेरो आफ्नै बहिनी हो, माइली बहिनी हो मेरो, मभन्दा मुनिको। उसलाई चाहिँ मैले सानोतिर लिएर आएको, अहिले चाहिँ उहाँ ऋषि धमलाको छोरी हो भनेर चाहिँ धेरै चरित्र हत्या भइरहेछ। त्यो कारणले म यहीँबाट के भन्न चाहन्छु भने अब यो बच्चा मसँग हुँदैन अब होइन। यो बच्चा जो आमा हो उसलाई म जानकारी दिएर बोलाएर यो बच्चालाई म दिएर पठाउँछु। मैले बालाजु चौकीबाट कागज गरेर ल्याएको बच्चा हो यो होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि जति पनि कुराहरू सामाजिक सञ्जालमा आए, डिएनए मिल्यो, दुनियाँ कुराहरू आएका थिए, त्यो कुराहरू भनेको सत्यता केही पनि होइन।
त्यो कुरा चाहिँ एकदमै झुटा हो होइन। अरू कुरा चाहिँ अब माफी माग्ने कुराहरू चाहिँ के कस्तो भन्ने कुराहरू त्यो तपाईँहरूलाई म पछि गएर भनौँला होइन। मेरो लेनदेनको कारोबार हो होइन। ऋषि सरसँग मैले चाहिँ प्राइम टेलिभिजनको लागि चाहिँ मैले 30 लाख रुपियाँ दिएको थियो र त्यो केसमा चाहिँ अलिकति कस्तो भयो भने ऋषि सरले चाहिँ मलाई मेरो पैसा दिनु थियो नि त, कति धेरैलाई थाहा यो कुरा होइन। मैले यो कुरा भन्दाखेरि चाहिँ ऋषि सरले मलाई 8 लाखभन्दा दिनुभएको छैन, त्यो पनि योभन्दा 2 वर्ष अगाडि दिनुभएको हो, त्यो पनि मेरो ऋण दिनुभएको, त्योभन्दा दिएको छैन। अरू भनेको त्यस्तो हो। रिलेसनको कुरा भनेको चाहिँ यो सत्यता नै हो होइन। अब रिलेसनमा बस्यो भन्दैमा हामीले नराम्रो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। ऋषि धमला पनि एउटा राम्रो व्यक्तिको हो। मैले उहाँलाई एउटा नराम्रो आरोप लगाएको पनि होइन, यो सत्यता कुरा, धेरै कुराहरू चाहिँ सत्यता पनि छन् होइन। मैले आरोप चाहिँ लगाएको होइन, उहाँको मानहानि काम मैले केही नै गरेको छैन।
भनेपछि जस्तो भनौँ न, हुन त अब तपाईँहरूको कुरा एकतर्फी हिसाबले हामीले सुनिसकेका छौँ, कुरा मिलिसकेको पनि छ, कहिलेकाहीँ आवेशमा आएर ती कुराहरू पनि राखिन्छ होइन। तर सञ्जालले चाहिँ कति कुराहरू उठाइरहेका छन् जसमा चाहिँ शर्मिला वाइबाको गलत हो कि भन्ने किसिमका तर्क पनि राख्छन्।
यस्तो हो, मैले अरूको विषयमा बोल्दै जाँदाखेरि, मैले कतिको अन्यायको विरोधमा बोल्दै जाँदाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर यो चाहिँ शर्मिला वाइबा चाहिँ धेरै सत्य बोल्छ, यो चाहिँ राम्रो व्यक्तिको भनेर धेरैले भन्नुभएको थियो नि त। अनि मैले पल्सा र सन्दीपलाई यसरी फसाइदिएको भए यो दर्शकहरूले मलाई गाली नै गर्थे। हेर्नुहोस्, आज मैले निवेदन नहाल्दा पनि मलाई गाली नै आएको छ। मैले कुरा चेन्ज गर्नुको कारण त होला नि त, धेरै कारण त होला नि त। समय आएपछि मैले सबै कुरा त म भन्छु त, मैले भनिरहेको छु त। मलाई समय दिनु, मलाई टाइम दिनु र यो बच्चाको विषयमा धेरै चरित्र हत्या भएको कारणले गर्दा म काठमाडौँ आउनु परेको बाध्यता भएर हो होइन। कतिले मेरो आफन्तहरूले चाहिँ मेरो बहिनीहरूलाई फोन गरेर चाहिँ टर्चर दिने, तेरो दिदी जेल गयो, तेरो दिदीले यो गर्यो रे, पैसा खायो रे। मैले 1 रुपियाँ ऋषि धमलाको मैले 1 रुपियाँ पैसा खाएन, बुझ्नुभयो नि। मैले 1 रुपियाँ ऋषि धमलासँग 3 करोड लियो भनेर जुन सामाजिक सञ्जालमा आएको छ नि त्यो सबै गलत हो के। ऋषि धमलासँग 3 रुपियाँ पनि पैसा छैन, कसरी ऋषि धमलाले मलाई 3 करोड पैसा दियो? मैले उसको इज्जतको लागि, उसको सम्मानको लागि मैले माफी मागेँ भन्दा म गलत हो? मैले उसलाई रेप केसमा अथवा जे पाए त्यो झुटा मुद्दामा धेरै थियो, संस्था लागि परेको थियो, धेरै नेताहरू लागि परेको थियो ऋषि धमलालाई फसाउनु पर्छ भनेर। तर मैले यो काम किन नगरेको भने मैले ऋषि धमलाको सम्मान गरेको हो कि। हिजोको दिनमा उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, त्यो कारणले गर्दा मैले उहाँलाई सम्मान गरेको हो। मैले त्यो गरेको भए चाहिँ म गलत हुन्थ्यो। म त के भन्छु भने मैले चाहिँ ठुलो योगदानबाट चाहिँ मैले उहाँलाई बचाएको छु कि। म सिधा कुरा भन्दा मलाई कतिजनाले निवेदन ल्याएर तिमीले साइन गर, यो निवेदन अहिले भर्खर पेस हुन्छ, अहिले भर्खर जिल्ला अदालतबाट ऋषि धमलालाई पक्राउ पुर्जी आउँछ भन्दा पनि मैले साइन नगरिकन म रातारात चितवन गएको हो कि। म ऋषि धमलालाई बचाउन गएको हो, म ऋषि धमलालाई सकाउनु भनेर आएको होइन। मैले यदि सकाएको भए पनि मलाई दर्शकहरूले चाहिँ के भन्थ्यो भने शर्मिला वाइबाले चाहिँ ऋषि धमलालाई चाहिँ बिफान फुकटमा चाहिँ रेप केस लगायो भन्ने आरोप आउँथ्यो कि मलाई। मैले ऋषि धमलालाई त्यस्तो नराम्रो गर्न खोजेको होइन एकदम कुरा।
ऋषि धमला र रवि लामिछानेको बिचमा चेपुमा परेको जस्तो लाग्दैन तिमीलाई?
त्यो त एकदमै लाग्छ नि। अब त्यो लागेर के गर्नु, अब भक्त दाईको, रवि दाईको भक्तहरू धेरै छ होइन। अब रवि दाईलाई हो नि त, अब रवि दाईले अब राम्रो काम पनि गर्नुपर्छ, मैले उहाँलाई सपोर्ट गरेँ। यो कारण यहाँसम्म पुग्नु भनेको त म रवि दाईको कारणले हो नि त। किन
भने मतलब एउटा म सोध्न चाहेँ अब होइन, हुन त पत्रकार होइन म होइन, रवि लामिछाने र ऋषि धमलामा शर्मिलालाई प्यारो चाहिँ को
मलाई प्यारो त ऋषि धमलै लाग्छ नि।
हो?
हजुर, 100%।
100%? ओके, अब जाउँ त्यो।
हस्, जस्तो भनौँ न, अब हामीले यसलाई धेरै लम्ब्याउन पनि चाहेनौँ, तपाईँ रोइरहनु पनि भएको छ।
जाउँ घर।
धेरै दर्शकहरूले चाहिँ नि अब जुन किसिमको तपाईँलाई गाली गलोज गरिरहनु भएको छ, अन्तिममा के सन्देश भन्नुहुन्छ? के सन्देश?
म चाहिँ उहाँलाई के भन्न चाहन्छु, यो बच्चा ऋषि धमलाको होइन होइन। हामी दुईजनाको गल्तीले किन यो बच्चालाई नराम्रो पेल्नुहुन्छ तपाईँहरूले? यो बच्चालाई मैले एडप्ट गरेको हो, यो बच्चा मात्रै होइन अरू बच्चाहरू पनि छ मसँग, मैले पालेको बच्चाहरू होइन। त्यो कारणले यो बच्चाको चरित्र हत्या नगरिदिनु होला। यो बच्चा भनेको भर्खर स्कुल जान लागेको बच्चा हो यो भनेको मैले कति दुःख गरेर पालेको छु उसलाई। 1 रुपियाँ कसैसँग सहयोग नमागिकन मैले यो बच्चालाई यहाँसम्म एउटा नेपालको एउटा राम्रो स्कुलमा हालेको छु मैले। यो बच्चाको कसैले पनि चरित्र हत्या नगरिदिनु होला होइन। यो छोरी मेरो उसबाट नजन्मे पनि तर यो छोरीलाई चाहिँ मेरो छोरी भनेर मैले नाम दिएको थियो। तर अहिले धेरै आरोपहरू आएको छ, मैले नि पाएको, मैले बच्चा अहिलेसम्म एउटा पनि पाएको छैन होइन। र यो ऋषि धमलाको छोरी पनि होइन, यो क्लियर छ।
हस् हस् शर्मिलाजी,
कतिले चाहिँ डिएनए टेस्ट मिल्यो भन्छ, ल्याउनुहोस् तपाईँहरू, डिएनए टेस्ट ल्याउनु, के के ल्याउनुहोस्, ब्लड टेस्ट ल्याउनु, सबै कुरो ल्याउनु, तर सत्य कुरा मात्रै निकालिदिनुहोस् कि। कहिले शर्मिला वाइबा जेल गयो भनेर हालेको छ, कहिले शर्मिला वाइबाको बच्चाको डिएनए टेस्ट मिलाएछ भन्छ। यो नचाहिँदो कुराहरू, भ्रमहरू चाहिँ नछाडिदिनुहोस् तपाईँहरू, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद शर्मिलाजी।
हस् त, thank you.
जाउँ।